नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
साइन नेपालद्वारा विद्यालयलाई 2,50,000 बराबरको सामग्री वितरण। मानवीय सेवामा अनेकौं प्रयास नामक संस्थाले गिरी चौका माध्यमिक विद्यालयलाई कम्प्युटर सेट र प्रिन्टर हस्तान्तरण गरेको छ। उक्त संस्थाद्वारा सञ्चालित केयर एन्ड रिफर परियोजनाको शैक्षिक सामग्री वितरण कार्यक्रम अन्तर्गत आज जिल्लाको दुर्गम बस्तीमा रहेको आदर्श गाउँपालिका वडा नम्बर 6 डोटीको गिरी चौका माध्यमिक विद्यालयलाई 4 थान कम्प्युटर, 1 printer, cotton roll, Betadine, स्प्रड र ह्यान्ड प्लास्टर वितरण गरेको संस्थाका अध्यक्ष भक्तराज जोशीले बताए।
care and relief परियोजना सञ्चालन गर्दै गर्दा आजको गाउँपालिकाको पूर्व सहमतिमा डोटीका चारवटा स्थानीय तहमा यस संस्थाले केयर एन्ड रिलिफ परियोजना सञ्चालन।
आधुनिक तथा प्रविधिको युगमा विद्यार्थीलाई कम्प्युटरको प्रयोगको बारेमा जानकारी होस् र थप पठन पाठनमा सहयोग होस् भन्ने हेतुले उक्त सामग्री वितरण गरेको बताए। सामग्री बुझ्दै विद्यालयका प्राध्यापक नरबहादुर खडायातले संस्थालाई धन्यवाद दिए। विद्यालयमा कक्षा कोठाको अभाव औल्याउँदै 4 थान कम्प्युटरले थप सबै विद्यार्थीले प्रत्यक्ष प्रयोग गर्न सक्ने उनले बताए।
जिल्ला प्रशासन कार्यालय हुम्लाले निर्धारण गरेको गाडी भाडा कार्यान्वयनमा नआएको भन्दै स्थानीयले गुनासो गरेका छन्। केही दिन अघि मात्रै प्रमुख जिल्ला अधिकारी सीता परियारको संयोजकत्वमा बसेको बैठकले जिल्लाका छोटा तथा लामा दूरीका रुटहरूमा सञ्चालन हुँदै आएका गाडी मालिकहरूले जिल्ला प्रशासन कार्यालयले तोकेको गाडी भाडा निर्धारणको विपरीत गर्दै आएका छन्। जिल्लामा सञ्चालन रहेका गाडीहरूका लागि यातायात व्यवस्था कार्यालय सुर्खेतले निर्देशन दिए अनुसार हुम्लामा गाडी भाडा निर्धारण गरेको थियो। तर जिल्लामा यसको कार्यान्वयन हुन नसकेपछि आइतबार अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन संगठन हुम्लाका उपाध्यक्ष छक्कबहादुर लामा नेतृत्वको टोलीले जिल्ला प्रशासन कार्यालय हुम्लाको ध्यान आकर्षण गरेको छ। नेकपा एमालेको भातृ संगठन अनेरा सोबी हुम्लाले जिल्लाका छोटा तथा लामा दूरीका सडकमा सञ्चालन हुँदै आएको गाडीको भाडा निर्धारणमा कार्यान्वयन नभएको भन्दै जिल्ला प्रशासन कार्यालय हुम्लाको ध्यान आकर्षण गरेको हो। नेकपा एमाले कञ्चनपुर जिल्लाभर एकैसाथ पालिका स्तरीय प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम गरेको छ। कञ्चनपुरका 9वटै पालिकाहरूमा शनिबार एकै दिन स्थानीय तह निर्वाचन केन्द्रित प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम गरिएको नेकपा एमाले कञ्चनपुरका जिल्ला कमिटी सचिव पल्लवराज भट्टले जानकारी दिए। सबै पालिका कमिटीहरूले आफ्नो पालिकामा प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम आयोजना गरेको बताइएको छ। एमाले समसामयिक राजनीतिक विषयवस्तु, पार्टीको वैचारिक र सैद्धान्तिक रणनीति, स्थानीय तहको निर्वाचन रणनीति, गठबन्धन सरकारका जनविरोधी कार्य लगायतका विषयमा प्रशिक्षण तथा अभिमुखीकरण आयोजना गरेको हो। पार्टी प्रशिक्षण कार्यक्रमका लागि नेताहरूलाई स्थानीय तहगत जिम्मेवारी दिएको थियो।
जिल्ला प्रहरी कार्यालय सिराहा अगाडि म्यादी प्रहरीको भर्नाका लागि आवेदन दिनेहरूको भिड लागेको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि प्रहरी प्रधान कार्यालयले आह्वान गरेको म्यादी प्रहरीको भर्नाका लागि पहिलो दिनदेखि नै जिल्ला प्रहरी कार्यालय अगाडि भिड लागेको छ। सिराहामा 8 नगरपालिका र 9 गाउँपालिका गरी कुल 17वटा स्थानीय तह रहेको छ। यसका लागि सिराहामा 2300 भन्दा बढी म्यादी प्रहरी माग गरिएको छ। आवेदन दिन पुग्नेहरूमध्ये अधिकांश पुरुष नै रहेका छन्। महिलाको संख्या न्यून रहेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी सुभाष बुढाथोकीले सिराहामा कुल 2331 जना म्यादी प्रहरीको कोटा रहेको बताए। म्यादी प्रहरीमा महिला र पुरुषको कोटा नछुट्याएको भन्दै उनले आवेदनको आधारमा भर्ना गरिने बताए। म्यादी भर्नाको आवेदन चैत 6 गते आइतबारदेखि 11 गते शुक्रबारसम्मको समय दिएको हो। आवेदन दिएकाहरूको छनौट चैत 15 देखि हुनेछ भने अन्तिम नतिजा चैत 22 गते प्रकाशित गरी 28 देखि प्रशिक्षण सुरु गरिनेछ।
पर्वतको फलेवासका 3वटा वडा समेटेर तरकारी पकेट सञ्चालन थालिएको छ। फलेवास नगरपालिका अन्तर्गत मुडीकुवा, खानीगाउँ र देवी स्थान 3वटा वडाहरू समेटेर तरकारी पकेट क्षेत्र घोषणा गरिएको हो। व्यावसायिक रूपमा तरकारी खेती गरिरहेका किसानहरूलाई समेटेर पकेट सञ्चालन गर्न लागि नगर कृषि प्रमुख सन्तोष सुवेदीले जानकारी दिए। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 7 हेक्टर क्षेत्रफलमा 12 महिना तरकारी खेती गराउने गरी समन्वय समिति गठन गरिएको हो। तरकारी व्यवसाय उन्मुख एवं तरकारी खेतीप्रति उत्सुक कृषकहरूको भेलाबाट 11 सदस्यीय पकेट क्षेत्र समन्वय समिति पनि सर्वसम्मत रूपमा चयन गरिएको छ। यस आर्थिक वर्षका लागि प्राप्त 12 लाख बजेट कार्यान्वयन गराउने गरी समिति गठन गरिएको हो। भेलाले रमेश शर्मा चापागाईको अध्यक्षतामा 11 सदस्यीय समिति समेत बनाएको हो। नगर प्रवक्ता टीकाराम गौडेलको अध्यक्षतामा भएको अन्तर्क्रियाको सञ्चालन नगर कृषि प्रमुख सन्तोष सुवेदीले गरेका हुन्। फलेवास नगरको समथर भूभागलाई समेटेर तरकारी पकेट सञ्चालनमा ल्याउन लागि हो।
रामेछापको मन्थलीमा स्थानीय तह निर्वाचन आचार संहिता सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। युएसएआईडीको आर्थिक सहयोग तथा हुराडेक नेपाल दोलखा र एफएचआई 360 को सहजीकरणमा सञ्चालित नागरिक समाज पारस्परिक जवाफदेहिता परियोजना तथा मानव अधिकार संरक्षण सञ्जाल रामेछापको आयोजनामा कार्यक्रम भएको हो। कार्यक्रममा मानव अधिकार संरक्षण सञ्जाल रामेछापका संयोजक तथा अधिवक्ता पाण्डव प्रसाईले निर्वाचन आचार संहिताको बारेमा जानकारी गराए। उनले राजनीतिक दल, कर्मचारी, शिक्षक, पर्यवेक्षक, पत्रकार लगायतले निर्वाचनको बेलामा पालना गर्नुपर्ने आचार संहिताको बारेमा जानकारी दिए। नेकपा एमाले कञ्चनपुर जिल्लाभर एकैसाथ पालिका स्तरीय प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम गरेको छ। कञ्चनपुरका 9वटै पालिकाहरूमा शनिबार एकै दिन स्थानीय तह निर्वाचन केन्द्रित प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम गरिएको नेकपा एमाले कञ्चनपुरका जिल्ला कमिटी सचिव पल्लवराज भट्टले जानकारी दिए। सबै पालिका कमिटीहरूले आफ्नो पालिकामा प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम आयोजना गरेको बताइएको छ। एमाले समसामयिक राजनीतिक विषयवस्तु, पार्टीको वैचारिक र सैद्धान्तिक रणनीति, स्थानीय तहको निर्वाचन रणनीति, गठबन्धन सरकारका जनविरोधी कार्य लगायतका विषयमा प्रशिक्षण तथा अभिमुखीकरण आयोजना गरेको हो। पार्टी प्रशिक्षण कार्यक्रमका लागि नेताहरूलाई स्थानीय तहगत जिम्मेवारी दिएको थियो।
मायाघर नेपालको आयोजनामा सम्पन्न भएको श्रीमद् भागवत जीवन दर्शन कथा सत्संगको आय व्यय सार्वजनिक गरेको छ। गत फागुन 21 गतेदेखि 28 गतेसम्म सञ्चालन भएको भागवत जीवन दर्शन कथा वाचनबाट नगद 58,02,018 रुपैयाँ सङ्कलन भएको संस्थाका आर्थिक संयोजक दीपक दाहालले पत्रकार सम्मेलनमा जानकारी दिए। मायाघर नेपालको परिकल्पना सडक मानवरहित नेपालको स्थापना भन्ने मूल नाराका साथ लगाइएको भागवत जीवन दर्शन कथा सत्संगबाट बैंक र आइएमईका साथै नगद आम्दानीबाट उठेको उक्त रकमको ब्याजको माया घरमा आश्रितहरूका लागि घाँस बाँसको व्यवस्था मिलाउने योजना रहेको संस्थाकी अध्यक्ष भागवत मञ्जरी राधिका दासीले बताइन्। उक्त सम्मेलनमा प्राप्त रकमबाट 29,78,670 खर्च भएको छ। मायाघर नेपालले श्रीमद् भागवत जीवन दर्शन कथा सत्संगबाट करिब रु 1 करोड उठ्ने अनुमान गरे पनि अनुमानित रकम उठ्न नसकेको सम्मेलनमा जानकारी दिएको छ।
मोरङको रंगेली नगरपालिकाले अन्तरपालिका मेयर कप फुटबल प्रतियोगिता सुरु गरेको छ। रंगेली 7 स्थित जनता क्याम्पसको खेल मैदानमा प्रतियोगिता चैत्र 14 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा रंगेली नगरपालिका, बेलबारी नगरपालिका, मिक्लाजुङ गाउँपालिका, सुनवर्सी नगरपालिका, धनपालथान गाउँपालिका, कानेपोखरी गाउँपालिका, ग्रामथान गाउँपालिका र बुढीगंगा गाउँपालिका गरी 7वटा पालिकाहरूले भाग लिएका छन्। उद्घाटन कार्यक्रमको प्रमुख अतिथि पूर्व मन्त्री तथा प्रदेश सभासद क्षेत्र नम्बर 5 ख का लीला बल्लभ अधिकारी, नगर प्रमुख दिलीप कुमार अग्रवाल, उपप्रमुख केशव कुमारी खराल, प्रशासकीय अधिकृत नवराज कार्की लगायतको उपस्थिति रहेको थियो। प्रतियोगिताको विजेताले 1,50,000 र उपविजेताले 86,000, प्रमाणपत्र, सिल्ड र म्यान the match प्रत्येक दिन 1,500 रुपैयाँ, उत्कृष्ट खेलाडी, सर्वाधिक गोल गर्ने, उत्कृष्ट गोलकिपरहरूलाई समेत नगद पुरस्कारको व्यवस्था गरिएको छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकाका नगर प्रमुख रेशम थापाले आफूहरूले पहिलो कार्यकालमा विकासको जग बसालेको दावी गरेका छन्। भूमिका स्थान नगरपालिकाको दोस्रो चौमासिकको प्रगति समीक्षालाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। कार्यक्रममा उपप्रमुख खडानन्द बेलबासेले आफूहरू जनप्रतिनिधि भएर आएपछि चौरबाट सेवा सुरु गरेको भूमिका स्थान नगरपालिकाले भौतिक विकासलाई पहिलो प्राथमिकतामा राखेको बताए। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लीलबहादुर राउत छेत्री र नगर प्रवक्ता बाबुराम पन्थीले नगरको स्रोत र नागरिकको आवश्यकता अनुसार सेवा प्रवाहलाई चुस्त, दुरुस्त र सहज बनाउने काममा आफूहरू लागि परेको बताए। नगर स्तरीय राजनीतिक दलका नेताहरू, नगरपालिकाका वडा अध्यक्षहरू, कार्यपालिकाका सदस्य, विभिन्न शाखाका कर्मचारीहरू, पत्रकार लगायतको सहभागितामा कार्यक्रम सम्पन्न भएको हो।
नयाँ वर्ष 2079 को पावन अवसरमा एकै मितिमा 5 ठाउँमा महायज्ञ आयोजना गरिने भएको छ। महायज्ञ आयोजक समितिले आइतबार बागलुङमा आयोजना गरेको पत्रकार सम्मेलनमा हिन्दू धर्म र धार्मिक शक्तिपीठहरूको प्रवर्धन गर्ने उद्देश्यले एकै मितिमा महायज्ञ गर्न लागि महायज्ञ आयोजक समितिका सदस्य जगन्नाथ आचार्यले बताए। आगामी वैशाख 1 देखि 5 गतेसम्म धौलागिरी क्षेत्रका 3 जिल्लाका विभिन्न ठाउँहरूमा पञ्चश्री महायज्ञ आयोजना गरिने भएको हो। बागलुङ, पर्वत र म्याग्दी जिल्लाका 5 ठाउँमा अवस्थित धार्मिक क्षेत्रहरूमा एकै समयमा महायज्ञ आयोजना गरिने भएको छ। पर्वत जिल्लाको जलजला गाउँपालिका 6 साबिकको सालिजा र लेखफाँट गाविसको संगमस्थल कालन्जर नगरपालिका 5 मालिकामा मालिका भगवती तथा गौशाला समाज समृद्धि महायज्ञ र बागलुङ नगरपालिका 6 राराईकोट समाज समृद्धि महायज्ञ आयोजना गरिएको महायज्ञ मूल आयोजक समितिका प्रवक्ता सुदर्शन बडालले बताए। त्यस्तै म्याग्दी जिल्ला बेनी नगरपालिका 2 गौसोरामा गौसोरा समाज समृद्धि महायज्ञ र बेनी नगरपालिका मंगला गाउँपालिका र रघुगंगा गाउँपालिकाको संगमस्थल टोड्केमा सिद्धभूमि समाज समृद्धि महायज्ञ एकै मितिमा आयोजना गरिने प्रवक्ता बडालको भनाइरहेको छ।
दोलखामा म्यादी प्रहरी भर्ना प्रक्रिया अगाडि बढाएको छ। स्थानीय तह निर्वाचन 2079 का लागि चैत 6 गतेदेखि 11 गतेसम्म भर्ना प्रक्रिया अगाडि बढाउन दरखास्त आह्वान गरिएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। दोलखाका लागि 750 म्यादी प्रहरी भर्ना गर्नुपर्ने प्रहरी निरीक्षक दिवस बस्नेतले बताए। छनौटका मापदण्ड समेत निर्धारण गरिएको छ। 18 वर्ष पुरा भई 54 वर्ष ननागेका नेपाली नागरिकले दरखास्त दिन सक्ने भए पनि पूर्व नेपाली सेना, प्रहरी तथा विगतमा पनि म्यादी प्रहरीको अनुभव बटुलेकाहरूलाई प्राथमिकतामा राखिने जनाएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।